次の事例4で問題109、問題110について答えなさい。भनेको दुईटा問題रहेछ, 109 र 110。事例 A さん75歳女性は一人暮らしで身体機能に問題はない。70歳まで地域の子どもたちに大正事を教えていた。認知症の進行が疑われて心配した友人が地域包括支援センターに相談した結果、A さんは介護老人福祉施設に入所することになった。入所時の A さんの要介護度は3でありました。要介護चाहिँ 3。入所後、短期目標を施設に慣れ安心して生活する3ヶ月と設定して、計画は順調に進んでいた。A さんは施設の体操ごとクラブに自ら進んで参加して演奏したり、他の利用者に体操ごとを笑顔で教えたりしていた。ある日、クラブの終了後に A さんは部屋に戻らずにエレベーターの前で立ち止まっていた。介護職員が声かけると A さんがあの子たちが待ってるのと強い口調で言った。अब यसलाई नेपालीमा है त, とっても長いभयो। यो पहिला ताइसोगोतो भनेको थाहा पाउनु है। ताइसोगोतो भनेको चाहिँ एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो। चार पाँचवटा तार हुन्छ क्या, गिटार जस्तै चार पाँचवटा तार हुन्छ। जापानिज चाहिँ सानो एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो है, त्यो बुझ्नु। ए सान नानाज्यू गोसाई भयो होइन, स्टोरी गुरासी स्टेहरू अनि सिन्ताई किनोगा फुचु भनेको थियो होइन। सिन्ताई किनो भनेको शारीरिक क्षमता चाहिँ सामान्य थियो। नानाज्यू साईमादे चाहिँ 70 वर्षको हुँदासम्म चाहिँ आफ्नो छेउछाउको बच्चाहरूलाई चाहिँ ताइसोगोतो सिकाउँथिन्, भनेपछि त्यो म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ बजाउन सिकाउने रहेछ। डिमेन्सिया बढ्दै गएको शङ्का भएपछि अब उसको साथीले चिन्ता भएर चाहिँ उसको साथीले चाहिँ चिकी होखाचु सिएन सेन्टरमा गएर सल्लाह गरे। यो चिकी होखाचु सिएन सेन्टर भनेको पनि मैले अस्ति नै भनेको थिएँ, सबै कोरेसाहरूको सिएन गर्ने सोधान गर्ने ठाउँ हो यो। लगभग हरेक सीमा हुन्छ है, जहाँ पनि हुन्छ। त्यहाँ गएर सल्लाह गरेपछि चाहिँ ए सान चाहिँ खाइगो रोजिन फुकुसी सिसेचुमा चाहिँ न्युसोसीमा चाहिँ भर्ना हुनुभयो, किनभने निन्चिसो बढ्दै गएको थियो। भर्ना हुँदाखेरि चाहिँ यो खाइगो सान भर्ना भएपछि छोटो अवधिको लक्ष्य चाहिँ के राखियो भन्दा त संस्थामा बानी पर्ने र सुरक्षित रूपमा जीवन पाउने, यो चाहिँ जीवन बिताउने है। ताङ्की मोकियो भनेको थिएँ नि, छोटो समयको लक्ष्य चाहिँ के भयो भन्दा ताङ्की मोकियो, 3 महिनाको मोकियो चाहिँ के भयो भने चाहिँ त्यहाँ चाहिँ बानी पार्ने तोरिआइजु भनेपछि सिसेचुनी नारेरू, पहिला नारेरू अनि आनसिस्ते सेखाचु देखिरु, यो चाहिँ तोरिआइजु 3 महिनाको चाहिँ हाम्रो मोकियो चाहिँ यो रहेछ। अनि जुन योजना थियो होइन, जुन खेकाको बनाएको थियो, त्यो चाहिँ राम्रोसँग अगाडि बढिरहेको रहेछ। अनि एसानले चाहिँ त्यही संस्थाको त्यही सिसेचुको ताइसोगोतो क्लबमा आफै सहभागी हुन्थिन् र वादन गर्थिन् भनेर मान्छे बजाउँथिन् है। अनि अन्य प्रयोगकर्तालाई चाहिँ एकदम एगाउका साथ होइन, मुस्कानका साथ सिकाउँथे। भनेपछि सिसेचुमा पनि यो सिकाउने व्यवस्था गरिदिएको रहेछ र अरू रियोसाहरूलाई यो बजाउन सिकाइरहेको रहेछ खुसीका साथ। एक दिन त्यो क्लब समाप्त भएपछि उनी आफ्नो कोठामा फर्किन सट्टा एलिभेटर अगाडि उभिरहेको देख्यो खाइगो सोकोले होइन, लिफ्टको अगाडि उभिरहेको, रुममा चाहिँ नफर्किकन। अनि सोद्धाखेरि चाहिँ एसानले चाहिँ के भन्नुभयो एकदम चर्को स्वरमा भने मलाई ती बच्चाहरूले पर्खिरहेका छन् भन्नुभयो अचानक। अब किन बच्चाको कुरा आयो भन्दा उनले अब पहिलाको सम्झिनु भयो होला सायद, पहिला चाहिँ नाना जिप्साईमाथि चाहिँ अरू बच्चाहरूलाई सिकाइरहेको थियो, अचानक दिमागमा त्यो आयो होला, त्यही भएर मलाई चाहिँ त्यो बच्चाहरूले पर्खिरहेछन् भनेर भन्नुभयो। यो चाहिँ हाम्रो एसानको जिरे देश। अब मुन्दाई 109 भन है त। 対象ごとクラブが終わった後の A さんの行動を解釈するために必要な情報として最も優先すべきものを一つ選んでください。अब यो चाहिँ एकदम केही नसोच्ने, केही सोच्नै नपर्ने क्वेसन छ क्या। जुन त्यो क्लब सक्यो ताइसोगोतोको कुराबु चाहिँ ओवारी मास्टर भयो होइन, सबै अरू रियोसाहरूलाई सिकाउनु भयो बजाउन, र सकिएपछि चाहिँ रुममा नफर्किएर लिफ्टको अगाडि चाहिँ टोलाएर बसिरहेको अवस्थामा खाइगो सुकुले भेटेर कोही खाकेर गर्दा चाहिँ ठुलो स्वरमा चर्को स्वरमा चाहिँ मलाई ती बच्चाहरूले पर्खिराखन्, कोदोमोताजीका माथि यो भनेर चाहिँ भनेको होइन।
हो, त्यो दिदीको चाहिँ ए दिदीको चाहिँ एसानको व्यवहार चाहिँ बुझ्नलाई चाहिँ तलको मध्ये सबभन्दा आवश्यक जानकारी कुन हो त भन्ने क्वेसन हो। केही पनि छैन। आवश्यक जानकारीहरू के छ भन्दाखेरि केही नै छैन। उनले जे बोलेका छन् त्यही नै हो हामीलाई चाहिने सबभन्दा आवश्यक जानकारी, त्यही भएर केही सोच्न पर्ने छैन। अब इचिबान हेर्नु है, सेन्ताक्सी खाइगो सोकुइन नो कोए खाके नो टाइमिङ भनेको खाइगो सोकुले चाहिँ कोए खाके गरेको टाइमको बारेमा सोच्ने भनेको खाङ्के नै त्यो होइन है। अनि ए साङ्गा एन्सोस्ता झिका भनेपछि ए सानले चाहिँ जुन त्यो बजाइरहनु भएको थियो त्यो टाइम, र टाइमको कुरै छैन, आएकै छैन, हामीले त्यो सोच्नै पर्दैन। अब सानबान म अहिले तोबासीमा योम्बाइकीमा है त। कुरा पनि साङ्कास्ता रियोस्यानो निन्जु भनेको चाहिँ त्यो क्लबमा भएको अरू रियोसा जसलाई सिकाइरहेको थिइन् त्यो रियोस्याहरूको चाहिँ सङ्ख्या अरे कि प्रयोगकर्ताहरूको सङ्ख्या हुने। अब सङ्ख्याको कुरा केही पनि छैन माथि होइन, खाङ्के नै छैन। अनि क्योसिचु तो एरेबेतानो इची खाङ्के भने कोठा र जुन लिफ्टको चाहिँ जुन स्थान छ त्यसको चाहिँ सम्बन्ध भने केही पनि सम्बन्धै छैन, खाङ्के नै केही नै छैन। रियोस्याले जे भनेको त्यही हो कि कोताइ। आनोको उताचिगा मातेरुनो तोयु हाचुगे, यही हो माथि भनेको नि यही हो, अरू कुरा चाहिँ केही खाङ्के नै छैन। यो क्वेसन केही सोच्नै पर्ने पनि केही पनि छैन, किनभने न त माथि सोकुइनले कस्तो टाइममा कोही खाके गरेको बारेमा केही छ होइन, न त एसानले त्यो बजाएको समयको बारेमा केही छ। अनि कुरामा चाहिँ साङ्का गरेको रियोस्याको निन्जु बढी भएको कम भएको धेरै भएको केही पनि छैन कतै होइन। अनि के रुम र एलिभेटरको चाहिँ ठाउँको बारेमा पनि कतै केही जोक्यो नै छैन। त्यही भएर चाहिँ उनले त्यो भनेको उनको त्यो व्यवहार बुझ्नलाई चाहिँ हामीले के कुरा चाहिँ प्राथमिकताले दिनु पर्यो त भन्दा उनले त्यो बोलेको शब्द क्या, आनोकोताजीका मातेरुनो थोयो हाचुगेन, त्यति हो कि केही छैन सोच्न पनि। त्यही भएर सोनोमामा कोताएवा सान बान्दैछ। यसमा धेरै सोच्यो भने चाहिँ फेरि बिग्रिन सक्छ, केही पनि छैन। त्यही भएर धेरै नसोचिकन जवाब दिनु पर्यो। क्लब सकिएपछि होइन एसान चाहिँ कोठामा फर्किनुको सट्टा चाहिँ लिफ्ट अगाडि उभिएको र खाइगो सुकुले कोही खाके गर्दाखेरि चाहिँ आनो कोताजी कोदोमोताजीका मातेर यो भन्ने चाहिँ अब कडा स्वरमा भनेको अवस्था छ होइन। अब डिमेन्सिया बढ्दै गएको छ एसानलाई माथिको जोक्यो हेर्दा, र त्यही भएर नै सिसेचुमा राखेको होइन। अनि नानाज्यू साईमादे चाहिँ बच्चाहरूलाई चाहिँ अब त्यही बजाउने कुरा सिकाइरहेको हो। अनि ती बच्चाहरूले चाहिँ अब मलाई पर्खिरहेछन् भन्ने कुरा चाहिँ उनको चाहिँ अब त्यो निन्चिसोको कारणले गर्दाखेरि चाहिँ विगतसँग सम्बन्धित भयो नि त, यो त पहिलाकोसँग अचानक आयो त्यो उनको दिमागमा। त्यही भएर अहिलेको अवस्था र पुरानो अवस्था, त्यो पहिला सिकाइरहेको अवस्था चाहिँ केही अलमल भयो कि तालमेल मिलेन या के भयो, त्यो कारणले गर्दा उनलाई चाहिँ कन्फ्युज भएको हुनसक्छ, अरू केही पनि छैन कि। त्यही भएर यही उनले जे बोलेको थिइन् उनको त्यो कोतोबा नै चाहिँ हामीलाई चाहिँ एकदम हिचियो न जियो हो देश, अरू केही छैन है, धेरै नसोचौँ।